बालेन शाहको कडा निर्देशनपछि गेटा विश्वविद्यालयमा देखियो ठूलो हलचल। 2.5 अर्ब बजेटको ग्यारेन्टी गर्दै बालेनले सुदूरपश्चिमलाई दिए अहिलेसम्मकै ठूलो उपहार। के अब माफियाको खेल सकिएकै हो त? सुदूरपश्चिमको धरतीमा ठडिएका ती भव्य भवनहरू वर्षौंसम्म एउटा मृत सपना जस्तै मौन थिए। अर्बौंको सरकारी लगानी, दशकौंको प्रतीक्षा र सुदूरका झन्डै 30 लाख जनताको भरोसा बोकेको गेटा मेडिकल कलेज केवल राजनीतिक फुटबल बनिरहेको थियो। तर जब सिंहदरबारको बागडोर बालेन र शाहको हातमा पुग्यो, तब वर्षौंदेखि धुलो जमेर बसेका गेटाका फाइलहरू अचानक पल्टिन थालेका छन्। चैत 17 गते मंगलबारको साँझ सिंहदरबारमा जुन दृश्य देखियो, त्यसले सुदूरपश्चिमको स्वास्थ्य र शिक्षाको इतिहासमा एउटा नयाँ र शक्तिशाली अध्यायको सुरुवात गरेको छ। प्रधानमन्त्री बालेन शाहले गेटा विश्वविद्यालय सञ्चालनका लागि देखाएको सक्रियता र तत्काल 2.5 अर्ब रुपियाँ बजेट सुनिश्चित गर्ने प्रतिबद्धताले केवल बजेट मात्र ल्याएको छैन, बरु सुदूरपश्चिमलाई दशकौंदेखि गिज्याइरहेको राज्यको उपेक्षालाई समेत अन्त्य गर्ने सङ्केत दिएको छ। गेटा विश्वविद्यालय, जसलाई अब शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको नामले चिनिन्छ, त्यसको कथा केवल एउटा अस्पताल बन्नुमा मात्रै सीमित छैन। यो त सुदूरपश्चिमको आत्मसम्मानको लडाइँ हो। सुदूरपश्चिमका सांसदहरूसँगको सामूहिक भेटमा प्रधानमन्त्री बालेनले स्पष्ट शब्दमा भनेका छन् कि गेटालाई अब अल्पत्र छोड्ने छुट कसैलाई पनि छैन। उनले तत्काल 2 अर्ब 58 करोड रुपियाँको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिँदै गर्दा सुदूरपश्चिमको एउटा ठूलो तब्काले राहतको सास फेरेको छ। यो बजेट केवल भौतिक संरचना थप्नका लागि मात्र होइन, यो त ती गरिब र जेहेन्दार विद्यार्थीका लागि पनि हो जो डाक्टर बन्ने सपना बोकेर काठमाडौँ वा छिमेकी मुलुक भारतमा महँगा कलेज धाउन बाध्य छन्। यो बजेट ती बिरामीका लागि हो जो एउटा सामान्य उपचार नपाएर बाटोमै ज्यान गुमाइरहेका छन्। नेपालको चिकित्सा शिक्षा क्षेत्रमा सधैँ एउटा प्रश्न उठ्ने गर्छ, के राज्यले आफ्नै लगानीमा मेडिकल कलेज चलाउन सक्छ? गेटाको सन्दर्भमा यो प्रश्न झन जटिल थियो। अर्बौंका भवन तयार भए पनि त्यहाँ न त पर्याप्त बेड थिए, न त दक्ष चिकित्सक। तर प्रधानमन्त्री बालेनले यसपटक प्रक्रियालाई नै ब्रेक थ्रु गरिदिएका छन्। उनले केवल बजेटको आश्वासन मात्रै दिएका छैनन्, बरु कार्यान्वयनको रोडम्याप नै मागेका छन्। गेटा विश्वविद्यालयका उपकुलपति प्राडाक्टर सुनिल कुमार जोशीले स्पष्ट खाका प्रस्तुत गर्दै आगामी शैक्षिक सत्रबाट 4वटा प्रमुख विषयमा अध्यापन गराउने तयारी थालेका छन्। एमबिबिएसमा 50 सिट, बीएससी नर्सिङमा 30 सिट, बीएससी एमएलटीमा 20 सिट र बी अप्टोमेट्रीमा 20 सिट गरी कुल 120 जना विद्यार्थीलाई पहिलो चरणमा भर्ना लिने योजना बनेको छ। यो सुदूरपश्चिमका लागि अहिलेसम्मकै ठूलो शैक्षिक उपहार हो। तर यो बाटो जति सुनौलो देखिन्छ त्यति नै चुनौतीपूर्ण पनि छ। गेटामा अहिले भवन त छ, तर चिकित्सा शिक्षा पढाउनका लागि आवश्यक पर्ने न्यूनतम मापदण्ड पुरा गर्न अझै धेरै काम बाँकी छ। कानुनी प्रावधान अनुसार चिकित्सा शिक्षा पढाउनका लागि कम्तीमा 300 शय्याको अस्पताल पूर्ण क्षमतामा सञ्चालन भएको 3 वर्ष पुरा हुनुपर्छ। तर गेटामा अहिले स्वास्थ्य मन्त्रालयले केवल 50 शय्याको अस्थायी अस्पताल मात्रै चलाइरहेको छ। यस्तो अवस्थामा 50 शय्याबाट सिधै 300 वा 600 शय्यामा पुग्नु र चिकित्सा शिक्षा सुरु गर्नु एउटा असाधारण कदम हो। प्रधानमन्त्री बालेनले यही गाँठो फुकाउनका लागि 2.5 अर्बको ग्यारेन्टी गरेका हुन्। उनले यो रकम जनशक्ति व्यवस्थापन, अत्याधुनिक उपकरण खरिद र अस्पतालको क्षमता विस्तारमा खर्च गर्न कडा निर्देशन दिएका छन्। यहाँ एउटा गम्भीर प्रश्न पनि उठ्छ, के अब नेपालमा मेडिकल माफियाको खेल सकिएकै हो त? वर्षौंदेखि निजी मेडिकल कलेज सञ्चालकहरूको एउटा शक्तिशाली गिरोहले सरकारी मेडिकल कलेजहरूलाई बलियो हुन नदिन ठूलो चलखेल गर्दै आएको आरोप पनि लाग्ने गरेको छ। गेटालाई विश्वविद्यालय बनाउने कि प्रतिष्ठान भन्ने विवादमा अल्झाएर वर्षौंसम्म अस्पताल चल्न नदिनुमा पनि त्यही माफियाको हात रहेको आशंका धेरैको छ। तर बालेन शाहको नेतृत्वमा सरकारले जुन प्रकारको अडान लिएको छ, त्यसले माफियाहरूको सातो उडाएको छ। जब सरकारी तहमा यति ठूलो र सुविधायुक्त विश्वविद्यालय सञ्चालनमा आउँछ, तब महँगो शुल्क असुल्ने निजी कलेजहरूको व्यापारमा स्वत धक्का लाग्नेछ। बालेनले सुदूरपश्चिमका सांसदहरूसँगको छलफलमा यो कुरालाई पनि सङ्केत गरेका छन् कि अब स्वास्थ्य र शिक्षामा व्यापार गर्नेका दिनहरू सकिएका छन्। गेटा विश्वविद्यालय सञ्चालन हुनुको अर्थ सुदूरपश्चिमको मुहार फेरिनु हो।
अहिलेसम्म सुदूरपश्चिमका बिरामीहरू जटिल उपचारका लागि कि त काठमाडौँको टिचिङ अस्पतालमा पुग्नु पर्थ्यो कि त भारतको बरेली वा लखनऊ। तर अब गेटामा मुटु रोग, घाँट जोड्ने, प्रसुति बाल रोग, नाक कान घाँटी र दन्त विभाग जस्ता विशेषज्ञ सेवाहरू विस्तार हुँदै गर्दा यो क्षेत्रकै एउटा ठूलो मेडिकल हब बन्ने निश्चित छ। उपकुलपति जोशीले दीर्घकालमा एमडी, एमएस र पीएचडी गरी 17वटा विभिन्न शैक्षिक कार्यक्रमहरू चलाउने जुन लक्ष्य राखेका छन्, त्यसले सुदूरपश्चिमलाई केवल उपचार केन्द्र मात्र होइन, बरु अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान केन्द्रका रूपमा पनि स्थापित गर्नेछ। अस्पतालका निर्देशक डाक्टर प्रमोद कुमार यादवको चिन्ता पनि जायज छ। उनले भने झैँ भवन बाहेक अहिले त्यहाँ धेरै कुराको अभाव छ। 300 शैय्याको अस्पताल चलाउन कम्तीमा 1000 जना कर्मचारी र चिकित्सक चाहिन्छ। पोस्टमार्टम कक्षदेखि ल्याब, सिटी स्क्यान र एमआरआई र छात्रावाससम्मका सुविधाहरू रातारात तयार हुने कुरा होइनन्। तर प्रधानमन्त्रीको कडा निर्देशन र बजेटको सुनिश्चिततापछि अब कर्मचारी, प्रशासन र मन्त्रालयहरूले कुनै पनि बहानामा ढिलासुस्ती गर्ने ठाउँ पाउने छैनन्। सुदूरपश्चिमका राजसभा सांसद आनन्द बहादुर चन्द र केपी खनालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र शिक्षा मन्त्री सस्मित पोखरेलसँग गरेको घनीभूत छलफलले पनि के देखाउँछ भने यो परियोजनालाई सफल पार्न सरकारको पुरै टिम एक ढिक्का भएर लागेको छ। बालेन शाहको यो कदमले सुदूरपश्चिमका जनतामा एउटा नयाँ आशा जगाएको छ। यो केवल एउटा विश्वविद्यालयको बजेट होइन, यो त राज्यले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा आएको परिवर्तन हो। हिजोसम्म पछाडि पारिएको क्षेत्र भनेर केवल सहानुभूति दिइने सुदूरपश्चिमलाई अब समृद्धिको केन्द्र बनाउने दिशामा यो एउटा बलियो प्रस्थान बिन्दु हो। गेटाको हलचलले अब माफियाहरूको निद्रा हराम गरिदिएको छ भने जनताको मुहारमा मुस्कान ल्याइदिएको छ। यदि यो 2.5 अर्ब रुपैयाँ सही ढङ्गले परिचालन भयो र बालेनको कडा निगरानी जारी रह्यो भने गेटा विश्वविद्यालय नेपालकै स्वास्थ्य क्षेत्रको एउटा चम्किलो नमुना बन्नेछ। गेटा विश्वविद्यालयको यो नयाँ अध्यायले के प्रमाणित गर्छ भने नेतृत्वमा इच्छा शक्ति भयो भने असम्भव मानिएका कामहरू पनि सम्भव हुँदा रहेछन्। प्रधानमन्त्री बालेन शाहले सुदूरपश्चिमलाई दिएको यो उपहार केवल चुनावी नारा होइन, बरु एउटा युगान्तकारी परिवर्तनको सङ्केत हो। अबको केही समयमै गेटाको प्राङ्गणमा विद्यार्थीहरूको चहल पहल सुरु हुनेछ। विशेषज्ञ चिकित्सकहरूले सुदूरका गरिब जनताको उपचार गर्नेछन् र सुदूरपश्चिमले गर्वका साथ भन्न सक्नेछ कि हामी अब स्वास्थ्य र शिक्षामा आत्मनिर्भर छौँ। माफियाको खेल अब सकिएको छ र गेटाको विजय यात्रा सुरु भएको छ। यो ऐतिहासिक सफलताको जस प्रधानमन्त्री बालेन शाहको कडा अडान र सुदूरपश्चिमका जनताको धैर्यतालाई जान्छ। गेटा अब केवल भवन मात्र होइन, यो सुदूरपश्चिमको नयाँ पहिचान र नेपालको आधुनिक स्वास्थ्य शिक्षाको मेरुदण्ड बन्ने बाटोमा छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।